किन रोक्छ भारतले नेपाललाई पटक पटक विष्फोटक पदार्थ? यो शीर्षकमा राइजिङ सन खबरमा प्रदीप तिमल सिन्हाले एक लेख लेख्नु भएको छ। उहाँ लेख्नुहुन्छ, हो भारतले फेरि नेपाललाई विष्फोटक पदार्थ रोकेको छ, जसका कारण नेपालमा निर्माणाधीन ठूला ठूला परियोजनाहरू अलपत्र पर्ने अवस्था देखिएको छ। पुष्पकमल दाहालले काङ्ग्रेसको समीकरण छाडेर एमालेसँगको नयाँ समीकरणमा सरकार बनाएको केही दिनदेखि नै भारतले नेपाललाई विष्फोटक पदार्थ निर्यातमा रोकेको थियो। विष्फोटक पदार्थकै कारण नेपालका कैयौं आयोजनाहरू अलपत्र पर्ने स्थितिमा पुगेको पाइएको छ। भारतले आफू अनुकूल सरकार नेपालमा नपाउँदा अनेक बहाना बनाएर नेपाललाई थला पार्ने स्थितिसम्म पुर्याउनु भारतको रणनीति हो। अहिले भारतले नेपालका ठूला गौरवको आयोजना बनाउन चाहिने विस्फोटकमा रोक लगाएको कारण नेपालले ठूलो क्षति भोग्नु पर्ने स्थिति आएको छ। त्यसो त अहिले भारतको भूमि हुँदै तेस्रो मुलुक जाने नेपालको चियामा पनि भारतले कडाई गरेको छ। नेपालको चिया अन्तर्राष्ट्रिय जगतमै राम्रो मानिन्छ, सबैले रुचाएको पनि हो। तर नेपालको चिया नेपालमै थर्कियोस् भन्ने भारतको चाहना हो। कहिले अलैँचीको लागि बाटो नदिने, कहिले चियाको लागि बाटो नदिने, कहिले विकास निर्माणको काममा चाहिने विस्फोटक पदार्थ रोक्ने, कहिले नाकाबन्दी लगाउने लगायत अनेक लाजमर्दो काम भारतले गरिरहेको छ। अहिले नेपालको गौरवको आयोजना चीन नेपाल मैत्री औद्योगिक पार्क पनि भारतकै इसारामा रोकिएको भन्ने कुरा प्रष्ट भएको छ। त्यसो त नेपालको विमानस्थलमा पनि भारतले गिद्धे नजर गरिरहेको कुरा बाहिर नआएको होइन। भारतले आफ्नो कब्जामा लिन नसकेपछि भैरवाको र पोखराको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा बाधा उत्पन्न गरिरहेको छ। अनेक प्रलोभन देखाएर भारतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि आफ्नो नियन्त्रणमा लिन पटक पटक प्रयास नगरेको समेत होइन। यसरी आफू अनुकूल नेपालको सरकार हुँदा हर कुरामा सहज गर्ने अनि आफू प्रतिकूल सरकार हुँदा जे केही कुरामा पनि बाधा उत्पन्न गर्ने भारतको नेपाल तर्फको रणनीति नै बनेको छ। यो रणनीति भारतमा जसको सरकार बने पनि फेरिएको अवस्था भने देखिएको छैन। अहिलेको कुरा गर्दा भारतले विस्फोटक पदार्थ रोकेको कारण नेपालका ठूला जलविद्युत आयोजनाहरू बर्बाद हुने स्थितिमा पुगेको छ। विस्फोटक पदार्थकै कारण जलविद्युत आयोजनाहरू समयमै नसकिएर लागत बढ्ने निर्माण व्यवसायीहरू बताउँछन्। फेरि भारतले भारतीय कम्पनीले निर्माण गरिरहेको जलविद्युत आयोजनामा भने विस्फोटक पदार्थ रोकेको छैन। मात्र चिनिया कम्पनी र नेपाली कम्पनीले निर्माण थालेको आयोजनाहरूमा भारतले विस्फोटक पदार्थ रोकेको हो। अहिले विस्फोटक पदार्थकै कारण सडक, सुरुङ र जलविद्युत आयोजनाहरू प्रभावित भएका छन् भने 40% निर्माणाधीन जलविद्युत आयोजना अहिले प्रभावित भएका छन्। भारतले आफ्नो मात्र विस्फोटक पदार्थ नरोकेर भारत हुँदै अन्य मुलुकबाट आउने विस्फोटक पदार्थ पनि रोकेको पाइएको छ। चीनबाट विस्फोटक पदार्थ नेपाल ल्याउन महँगो पर्छ, तर पनि जति नै महँगो भए पनि ल्याउनै पर्ने बाध्यतामा पनि भारतले नेपालको आफू अनुकूल सरकार हुँदा अनेक गरेर सहजै ल्याउन नपाउने प्रावधान घुसाएको थियो। नेपालमा विस्फोटक पदार्थको एक मात्र उत्पादक भनेको नेपाली सेना हो, तर नेपाली सेनाले मात्र उत्पादन गरेको विस्फोटकले नेपालमा एक छेउ पनि पुग्दैन। सेनाले दैनिक 10 टन मात्र विस्फोटक उत्पादन गर्छ। चीन नेपाल मैत्री औद्योगिक पार्कको कुरा गर्दै प्रदीप तिमल्सिना लेख्नुहुन्छ, नेपालमा भर्खरै सकिएको लगानी सम्मेलनमा 50 भन्दा धेरै देशका 1000 भन्दा धेरै व्यक्तिको सहभागिता रहेको थियो। त्यो सम्मेलनमा चीन नेपाल मैत्री औद्योगिक पार्कमा नेपाल र चीनले हस्ताक्षर गर्ने सम्झौता बनाएका थिए, तर त्यसमा पनि भारतले आफ्नो सुरक्षामा गम्भीर असर पर्ने भन्दै हस्ताक्षर रोकेको थियो। अर्थात् भारतले नेपालको ठूलो विकास रोक्यो। नेपाल र चीनले गर्छु भनेर ठिक्क पारेको सम्झौता रोक्नु भनेको भारतको नेपाल तर्फको राम्रो चाल भने पक्कै होइन। तर किन हो भारतले यत्रो नेपालप्रति गलत नियत राखिरहँदा समेत नेपालका उच्च पदस्थ व्यक्ति र नेपाल सरकार मौन छन्?
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।